यसरी गौ माताले आफ्नो परिचय दिन अनि त्यो कालो पुरुषलाई ए बाबु तिमी को हौ नि भनेको, म त यो युगमा चार भाइ मध्येको कान्छो भाइ म हुँ। सत्य, त्रेता, द्वापर अनि कली। हेर्नु सत्यको कति कति आयु रहेछ भने नि, सत्यको आयु भनेको 17,84,000, अनि द्वापरको आयु घट्दै आयो। द्वापरको आयु भनेको 12,70,000 र अनि त्रेता अनि त्रेताको आयु, अनि द्वापरको आयु 8 लाख, हजुर 8,14,000, अनि कलीको आयु कति भनेदेखि 4,32,000। अनि मेरो पालो आयो है, तिनवटा दाइको पालो पुग्यो, मेरो पालो आयो।
तपाईँको पालो आयो
अनि यो कलीमा त धर्म त एक भागले मात्रै गर्ने हो, अनि यस्तै छ शासन भनेर जब कलीले बिन्ती गर्यो परीक्षितलाई, अनि कुरा सुने मनमा गुने राजा परीक्षित नारायण रिसले झन्केर होइन।
हजुर हजुर, हजुर हजुर,
अनि अत्यन्तै रिस, मेरो राज्यमा अधर्मै म चाहन्न भने यस्तो कुकर्म गर्ने तँलाई त मारिदिन्छु भनेर हातमा तरबार लिएर काट्न तयार हुनुभयो परीक्षित। कली डरायो, हे महाराज मलाई नमार, बरु हजुरले खटाएको ठाउँमा गएर बस्नु, बस्ने ठाउँ दिनुहोस् भन्यो कलीले। अनि यसो विचार गर्नुभयो, ल ठिकै छ, त अलि त्यति राम्रो खालको रहेनछ, कहाँ कहाँ बस्नु भने नि जहाँ मदिराको व्यवहार हुन्छ भट्टी पसल त्यहाँ गएर बस्नु, जहाँ फेरि अर्को वेश्या वृद्धि हुन्छ नि जहाँ, त्यहाँ पनि तँ गएर बस्नु, कलीलाई ठाउँ दिएको। त्यसरी ल त्यहाँ त्यहाँ जा अनि अर्को कहाँ भन्दा जुवा जहाँ जुवा हुन्छ नि त्यहाँ पनि, यो कली कहाँ कहाँ हुन्छ, मदिराको पसलमा वेश्या वृद्धि जहाँ हुन्छ, जुवा जहाँ हुन्छ त्यहाँ बस्नु भन्थे। हुन्छ महाराज, एक ठाउँ राम्रो पनि दिनुहोस् न भन्यो। अब विचार गरे तिन थरी त मानि पो हाल्यो, ल हुन्छ एक थरी राम्रो पनि दिउँला, के माग्छन् माग भन्दा सुनमा गएर बस्न पाऊँ भनेछ। सुनमा ठिकै छ त ल गएर बस भनिदिनु भयो। अनि सब छिन्यो पछि आफ्ना दरबारमा जानुभयो। कलीले आफ्नो रूप सरक्कै छोडेर परीक्षित महाराजको श्रीपेजमा गएर बस्यो कली। हेर्नुहोस् सुनमा गएर बस्यो। हजुरहरू सुन लाउनुहुन्छ नि, सबैले घाँटीमा कली भिरिरहेको छ तपाईँहरू, सुनमा कली छ हो। यसरी जब कली गएर बस्यो परीक्षित महाराज राज्य सञ्चालन गर्दै जानुभयो। अनि भोलिपल्ट कली लाग्दै थियो, परीक्षितको 60 वर्ष आयु पनि छिन्न भइसकेको थियो। अनि त यति राजा परीक्षित अब त्यो बेलाका राजाहरू शिकार खेल्न जाँदा रहेछन् हरेक राजाहरू। अनि परीक्षितको दरबारमा धेरै मुकुटहरू थिए, त्यही कली गएर बसेको मुकुट थपक्क लगाउनु भयो, सिपाहीहरू साथमा लिएर परीक्षित महाराज शिकार खेल्न भनेर गए जङ्गलमा। केही अङ्गरक्षकहरू पनि थिए, तर बाटो भुलियो।
सिपाहीहरू एकापट्टि भए, राजा एकतिर भए, घोडामा सवारी भएको थियो राजाको। अनि दैव अचानक के भयो, राजा पल्सिल्ला भए, फर्केर हेरे कोही पनि छैन, बाटो फरक पर्यो, राजा एक्लै भए।
के भयो
त्यति नै खेर परीक्षित महाराजलाई
हजुर
तिर्खा लागेछ।
हेर हेर तिर्खा लागेछ।
फर्केर हेरे राजा एक्लै छन्, तिर्खा पानीको तिर्खा हेर्नुहोस् सहन सकिँदैन, तिर्खा लागिसकेपछि त कहाँ जाने। अनि हेऱ्यो आफू एक्लै भए, सिपाहीहरूले पानी त लगाएको थियो होला राजालाई, तर एक्लै भए। अब कहाँ पानी पाला भनेर खोज्दै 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 गएको, अलि पर एउटा श्रम ऋषिको कुटी रहेछ त्यहाँ। अनि यहाँ पानी होला भने नभन्दै गाग्रीभरि पानी पनि रहेछ। अनि घोडाबाट झर्नुभयो परीक्षित, अनि पानी माग्नुभयो। यो कथा नि हजुर हामीले के बुझ्नुपर्छ भने नि, हामी कतै घुम्न जाँदा कसैको घरमा पुगेर बाहिर गाग्रीमा पानी रहेछ भने नि त्यत्तिकै सारेर नखानु होला। यो शास्त्रको भनाइ हो, घरधनीसँग माग्नुपर्छ। राजालाई थाहा थियो यो कुरा। हे गुरुदेव, मलाई त तिर्खा लाग्यो, पानी दिनुहोस् भन्नुभयो। गाग्रीभरि पानी पनि थियो। अब ऋषि ध्यानमा थिए, जप गरिरहेको को बोल्छ र। अनि दोहोऱ्याइ दोहोऱ्याइ खोराइ खोराइ बोलाए, गुरुदेव मलाई पानी प्यास लाग्यो भनेर भन्दै गर्दा बोल्दै बोल्दैनन्। अनि शिरमा कली छ राजाको, बुद्धि बिगारिदियो। अनि कस्तो विचार लगाएर म राजा आउँदाखेरि अरू प्रजाले कति स्वागत गर्छन्, सम्मान गर्छन्, अब पानी माग्दा पनि बोल्दैन भने यो बाहुन कति सड्या रहेछ। नदी खान भएन, तिर्खाले अकुस पुकुस भइरहेछ, यता गाग्रीभरि पानी पनि छ, बाहुनलाई बोलाए बोल्दै बोल्दैन। के गरौँ के गरौँ भएको हुनिहार दैव नटार भनिया छ नि। त्यो हुनिहार कुरो भयो भने दैवले पनि टार्दैन अरे। हेरेको अहिले यसो हेरे त एउटा सर्प मरे देखिहाले, नदेखा भने हुन्थ्यो नि। अब तर्सेर बाहुन उठ्ला भनेर त्यो मरेको सर्प आफ्नो धनुले थपक्क उठाउनु भयो। तपस्या गरेर बसिरहेका ऋषिका गलामा
हरे राम
लगाइदिनु भयो।
त्यतिखेर लगाइदिनु।
अनि मरेको सर्प जिउँदो होइन, भिडाइदिए ऋषिले प्रवाह गरेनन्, जप गरिरहे। अब पानी तिर्खाले सतायो, अब दरबारतिर जान्छु भनेर घोडामा सब राजाको सवारी भयो, सकियो।
सक्यो।
अनि सर्प फालिदिए। त्यहाँ अरू दुईजना चेला थिए, उहाँको पुत्रको नाम श्रृङ्गा ऋषि हो। उहाँ चाहिँ जल लिन भनेर नदीको किनारमा गएको थिए श्रृङ्गा ऋषि। अरू दुईजना चेला चाहिँ कुटीमै थिए। अनि दौडेर गएर नदीका किनारमा गएर ऋषि श्रृङ्गालाई भनिदिए, गुरुदेव हजुरका पिताको गलामा त सर्प लगाइदिएछ भन्ने, कसले भन्दा थाहा छैन।
के भने
अनि ऋषि श्रृङ्गा अत्यन्तै क्रोधित हुनुभयो, रिसाउनु भयो।
हरे राम।
तपस्या गरेर बसिरहेको कसैले आएर सर्प लगाइदियो आफ्नो बाउलाई भनेपछि को नरिसाउला र?
रिस उठेन हो नि।
हो भने हो।
हो।
अब त्यसो भएदेखि चला आजको सातै दिनमा त्यही सर्पले डसेर मर्न पर्यो भनेर ऋषि श्रृङ्गाले हातमा पानी लिनुभयो, नदीका किनारमा हुनुहुन्थ्यो। अनि वेदका मन्त्रले जपेर ऋषि श्रृङ्गा।
राजा परीक्षितलाई
हरे राम
दिए सराप।
त्यतिखेर दिए
त्यसरी श्राप देशी अनि जल लिएर आए कुटीमा। आउँदाखेरि पिताको जप सकिएको, सर्प घाँटीबाट फालिसकेको आएर भने पिताश्री हजुरलाई कसले लगाइदियो बाबु? ती परिचित हुन्, कली उनको शिरमा कली थियो र त्यसो गरेका हुन्, माइन्ड नगर भनेको पिताले ऋषि शृङ्गाले भने पिता मैले त श्राप दिइसकेँ, ओहो बर्बाद गर्यो, जति त परीक्षित धर्मका राजा हुन्, कलीको कारणले गर्दा त्यसो गरेका। अनि त्यो पितालाई अनि पाप भयो आफ्ना छोरा
हजुर
तिमीले जानेनौ।
हेर हेर तिमीले जाने।
बाबु श्राप दिनु हुँदैन थियो, ती त परीक्षित महाराज हुन्। यो कलिका कारणले गरेर लगाएको बाबु बर्बाद हो। हेरो यो श्राप भन्ने कुरो परे सकियो, यो कसैले फिर्ता लिएर फिर्ता हुँदैन। अब श्राप त परि नै हाल्यो, ल गएर भनिदेऊ। अब 7 दिन बाँकी रहेछ, यो 7 दिनमा आफू तर्ने बाटो केही भए गरिहाल्नु भनेर राजाको तब खबर पठाइदिए। परीक्षित महाराज फर्केर आउँदै गर्दा अनि चेलाले गएर भनिदियो, महाराज हजुरलाई त श्राप पर्यो ऋषि श्रृङ्गाको भन्ने। के श्राप पर्यो भनेको आजको 7 दिनमा नागको राजा तक्षकले डसेर मर्न परोस् भनेर ऋषिपुत्र ऋषि श्रृङ्गाले हजुरलाई श्राप दिए भन्ने। अनि परीक्षित अब सँगबाट झरे जस्तो हुनु पऱ्यो नि त। अचानक 7 दिनमा मर्छ भनेर हजुर कसैलाई भनिदियो भने हालत के होला? के न गर्ला भनेर मनले कल्पिया छ, 7 दिनमा मर्छ भनेपछि अनि गजब परेन। फर्केर दरबारमा जानुभयो। उहाँका 4 भाइहरू छोराहरू थिए। जेठो छोराको नाम जन्मजय हो। ल्याएर श्रीले आफ्नो जेठो छोरालाई लगाइदिनु भयो, ल बाबु आजबाट यो राज्य तिमीले सञ्चालन गर्नु, अरू 3 भाइले दाइलाई सघाउने काम गर्नु, दाइले पनि भाइलाई माया गर्नु, यो राज्य तिमीले सञ्चालन गरे बाबु, मलाई त श्राप पर्यो भन्दै गर्दा रानी आउनुभयो। यता रानी लडीबुडी गरेर
हरे राम
लागिन रुनलाई
लागिन।
यता रानी लडीबुडी गरेर रुन लाग्नुभयो। महाराज म पनि हजुरको साथै जाने हो भन्न थाले। राजाले सम्झाउनु भयो, रानी यो अहिले मिल्दैन, तिमी आफ्नो छोरा र बुहारीका साथमा बस्नु रानी, पछि त हाम्रो भइ नै हाल्छ नरोका भनेर राजाले चटक्क दरबार छोडिदिनु भयो। अब 7 दिनमा मर्ने मान्छेलाई दरबार किन चाहियो? राजा होस् काजी होस् जो जो भए पनि जतिसुकै सम्पत्ति भए नि के काम लागेर दरबार चटक्क छोडेर यो प्राणलाई सरस्वती नदीका किनारमा लिएर प्राण त्याग गर्छु भनेर परीक्षित महाराज घरबाट। अनि चारै भाइ छोरा पछि लागिहाले नि।
लागे लागे।
रानी पनि साथमै जानुभयो। यता सरस्वती नदीका किनारमा जानुभयो। ठुलो 64 हातको ठुलो लामो एउटा मण्डप तयार भयो।
भयो भयो भयो।
अनि भागवतको आयोजना गर्ने कुरा भयो।
भयो भयो।
त्यति नै खेर स्वामी सुखदेवलाई पनि थाहा भयो राजा पठाल सडा पऱ्यो रे ऋषि श्रृङ्गाको 7 दिनमा मर्छन् रे परीक्षित भनेर।
हो हो हो।
यतातिर स्वामी सुखदेवको पनि
हजुर हजुर। हरि हरि।
अनि सुखदेव स्वामीको पनि सवारी भयो।
भयो भयो।
यो सौदा 7 दिन त्यही बेलाबाट चलेर आएको।
हो।
परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो, त्यो 7 दिनमा सिद्ध्याउन पर्ने भएर अनि 7 दिनमा लगाउन थालेको।
हो हो।
हेर्नु यो भागवत नि, अब यो हामी मरिन्छ एक दिन, सबै मोक्ष हुन्छ भन्न सकिन्न, कोही अगति परिन्छ, पुस्तौँ पुस्तादेखि पुगे त्यो नि घुमिरहेको हुन्छ।
सकिन्न। हो हो हो।
यो मान्छे मरिसकेपछि नि हजुर, यो चाहिँ गौरी पुराणले बताएको नि, यो हाम्रो आत्मा भित्र बाहिर भित्र बाहिर गरिरहेको हुन्छ।
हजुर हजुर। हो हो हो।
यो शरीर छोड्न गाह्रो हुन्छ त्यसलाई, अनि निस्केर पनि त्यो घुमिरहेको हुन्छ अरे, स्वाट्ट उडेर जाने होइन, यसरी आत्मा घुमिरहेको हुन्छ अरे।
हो।
अनि फेरि त्यो मृतक शरीरमा पस्न खोज्छ अरे आत्मा, अनि मुख छौद्या हो भन्छन् नि, फेरि आएर पस्ला भनेर, अनि यसरी घुमिरहेको हुन्छ अरे।
हो हो। ए।
अनि कर्म गर्दै गर्दै 13 दिनमा अनि त्यो बाटो छोडेर अनि अर्को अनि के के कर्म गरेर त्यही लाग्छ त्यो आत्मा, हाम्रो आत्मा।
हो। हो।
अनि यो कर्म गर्न पऱ्यो भने त्यसरी हो। अनि यो भागवत
दुखेर बस्न खानै हुँदैन के।
आएर राजा बताउन लाग्नुभयो, यही भागवत सुनाउनु भयो।
लाग्नुभयो प्रभु।
सुखदेवले परीक्षितलाई तार्नलाई भागवत यही नै हो।
यही हो।
हे महाराज, विभिन्न राजाका कथाहरू ल्याएर सरस्वती नदीका किनारमा राजा परीक्षितलाई स्वामी सुखदेवले
हजुर हजुर। हरि हरि।
लागे बताउन।
लागे बताउन।
हे महाराज, पनि धन्दा नमान्नुहोस्, यहाँ आएपछि कोही पनि रहनेवाला छैन।
छैन, छैन।
यो लोकको नाम के हो भन्दा मृत्युलोक हो।
हो।
यो मृत्युलोक किन भन्यो भन्दा यहाँ सबै मृत्यु हुने हो, अनि लोकको नामै मृत्युलोक भनिरह्यो। हे महाराज, यहाँ आएपछि कोही पनि रहनेवाला छैन।
छैन प्रभु, छैन।
मरेर जान्छ।
हो हो हो।
हजुर हामी पनि एक दिन जाने नै हो।
जाने हो प्रभु।
अब फेरि 7 दिनमा मर्ने भए गुरुदेव भन्दै गर्दा हे भगवान, 7 दिनभन्दा बढी को बाँच्छ र?
हजुर हजुर।
यही 7 दिन घुमिरहेको हुन्छ। यही संसार भनेको यस्तै हो, जन्मेपछि मर्नुपर्छ, निश्चित छ, जन्मेपछि मर्नुपर्छ।
पर्यो पर्यो पर्यो।
झुसङ्ग हुनुहोस्, हामी पनि मरिन्छ अघि
हो हो हो।
कर्महरू गर्नुहोस्।
गर्नु पर्यो।
यसरी
हरि हरि।